खण्डबाट हामी लिनेछौँ। 33 पद, पिलातसले फेरि महलभित्र पसे। अब यहाँ छेउ विशेष गरेर येशू ख्रीष्ट पक्राउ पर्नुभएको छ र त्यसपछि चाँडै नै उहाँलाई कोर्रा लगाइँदैछ, चाँडै नै उहाँको शिरमा काँडे मुकुट लगाइँदैछ, चाँडै नै उहाँलाई अब क्रुसमा टाँगिँदैछ। अनि यो घटनाको परिवेशमा हामी यो खण्डमा छौँ। पिलातसले फेरि महलभित्र पसे र उनले येशूलाई बोलाएर भने, के तिमी यहुदीहरूका राजा हौ? येशूले जवाफ दिनुभयो, तपाईँ आफै यसो भन्नुहुन्छ वा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? 35 पद, पिलातसले जवाफ दिए, के म यहुदी हुँ र? तिम्रो जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? त्यसपछि 36 पद, येशूले जवाफ दिनुभयो, मेरो राज्य संसारको होइन। मेरो राज्य संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिइनँ, तर मेरो राज्य संसारको होइन। पिलातसले उहाँलाई भने, सोधे, के तिमी राजा नै हौ त? येशूले जवाफ दिनुभयो, म राजा हुँ भने तपाईँ आफै नै भन्नुहुन्छ। यसैको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यो मेरो स्वर, त्यसले मेरो स्वर सुन्छ। पिलातसले उहाँलाई सोधे, सत्य के हो? यति भनेर उनी यहुदीहरू कहाँ बाहिर निस्केर गए र तिनले भने, म यिनमा केही दोष भेटाउन सक्दिनँ। यहाँ छेउ हामी पिलातसले येशू ख्रीष्टको सामना गरेको हामी यहाँ छेउ देख्दछौँ। र जब हामी 33 पददेखि नै हामी हेर्छौँ भने येशू ख्रीष्ट यतिखेर पक्राउ पर्नुभएको छ, येशू ख्रीष्टलाई पक्राउ गरिएको छ। एउटा अनन्त उद्देश्य यहाँ छेउ पुरा हुँदैछ, एउटा अनन्त उद्देश्य यहाँ छेउ पुरा हुँदैछ। सायद यो सृष्टिको केन्द्रको घटना, यो सम्पूर्ण सृष्टि गर्नुको उद्देश्यको केन्द्रको घटना यहाँ छेउ हुँदैछ। चाँडै नै केही समयपछि येशू ख्रीष्ट हाम्रो पापको निम्ति उहाँ क्रुसमा गएर टाँगिनु हुनेछ। चाँडै नै उहाँले हाम्रो विजय घोषणा गर्नुहुन्छ जब उहाँ पुनरुत्थान हुनुहुन्छ र त्यसपछि उहाँले घोषणा गर्नुहुन्छ, मैले मृत्युलाई जितेको छु। त्यो समय आउँदैछ। तर त्यो समय आउनुभन्दा अगाडि यहाँ छेउ हामी एउटा घटना देख्छौँ। पिलातसले येशू ख्रीष्टको, पिलातस एउटा संसारका राजा अथवा संसारका हाकिम अथवा संसारका एउटा नेता अथवा जुनसुकै रूपमा हामी उनलाई लिन सक्दछौँ। अनि यहाँ छेउ येशू ख्रीष्ट जसले यो संसारलाई सृष्टि गर्नुभयो, जो साँच्ची नै सृष्टिकर्ता हुनुहुन्थ्यो, अनि उहाँले मानव रूप धारण गर्नुभएको छ र पिलातसको अगाडि उहाँको यो वार्तालाप भएको हामी देख्दछौँ। 33 पददेखि नै हामीले हेऱ्यौँ भने पहिलो प्रश्न हामी यहाँ छेउ देख्दछौँ पिलातसले, के तिमी यहुदीहरूका राजा हौ त? के तिमी यहुदीहरूका राजा हौ त? के साँच्चै नै तिमी राजा हौ त? अनि 34 पदमा येशूले जवाफ दिनुभएको हामी देख्छौँ, तपाईँ आफै यसो भन्नुहुन्छ अथवा मेरो विषयमा तपाईँलाई अरू कसैले भने? त्यसको मतलब हेर, यहाँ चाहिँ यहुदीहरूको राजा एउटा बन्धनमा छ र त्यसपछि पिलातसले सोध्दैछन्, के तिमी यहुदीहरूका राजा हौ? त्यसपछि येशू ख्रीष्टले भन्नुहुन्छ, तपाईँ आफै भन्नुहुन्छ कि अथवा तपाईँलाई अरू कसैले बताइदियो? तपाईँको ज्ञानको स्रोत के हो? तपाईँ कसरी यो कुराहरू जान्न सक्? 35 पदमा जब हामी हेर्छौँ, पिलातसले जवाब दिए, के म यहुदी हुँ र? यदि के म यहुदी हो र? तिमी यहुदीका राजा हौ? यदि म यहुदी हुँ भने त मेरो पनि राजा तिमी हुने थियौ, तर म यहुदी होइन, म त रोमी हुँ, म त रोमी हुँ। त्यसको मतलब तिमी मेरा राजा होइनौ। पिलातसले जवाब दिए, के म यहुदी हुँ र? तिम्रै जाति र मुख्य पुजारीहरूले तिमीलाई मेरो हातमा सुम्पिदिए, तिमीले के गर्यौ? यहाँ चाहिँ एक हिसाबले पिलातसले भन्, म यहुदी होइन, तिमी यहाँ छेउ यहुदीहरूका राजा भनेर तिमीलाई दोष लागेको छ, म यहुदी होइन, तिमी यहुदीहरूका राजा हो भने मेरो राजा तिमी होइनौ, किनकि म यहुदी होइन, म त एउटा रोमी नागरिक हुँ, म त पिलातस हुँ। अनि तिम्रा मानिसहरूले तिमीलाई पक्रेर म कहाँ ल्याएका छौ, यसको मतलब तिमीभन्दा ठुलो मै हुँ। यसको मतलब हेर त तिमी मेरो अगाडि छौ, हेर त तिमी मेरो अगाडि छौ। अनि येशू ख्रीष्टले यहाँ चाहिँ भन्नुहुन्छ, वास्तवमा त्यसो होइन, वास्तवमा त्यसो होइन। 36 पदमा हेर्नुहोस् त, येशूले जवाफ दिनुहुन्छ, मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको हुँदो हो त मेरो सेवकहरू मेरो निम्ति लड्ने थिए र म यहुदीहरूका हातमा पर्ने थिएन, तर मेरो राज्य यस संसारको होइन, मेरो राज्य यस संसारको होइन। अनि पिलातसले उनलाई सोधे, के तिमी राजा नै हौ त? अझै पनि उनमा त्यो कौतूहलता रहेको हामी देख्छौँ। अनि येशूले जवाफ दिनुभयो, म राजा हुँ भने तपाईँ नै भन्नुहुन्छ, यसको निम्ति म जन्मेको हुँ र यसैको निम्ति सत्यको गवाही दिन म यस संसारमा आएको हुँ। प्रत्येक जो सत्यको पक्षमा छ त्यो मेरो स्वर सुन्छ। पिलातसले उनलाई सोधे, सत्य के हो? अब यहाँ छेउ एउटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न यहाँ छेउ पिलातसले येशू ख्रीष्टलाई सोधे। सायद उनले यो प्रश्न सत्य के हो त आज याद छ, संसारका धेरै विज्ञानहरूले, संसारका धेरै शास्त्रहरूले, संसारका धेरै शास्त्रहरूले, संसारका धेरै अरू ठुला ठुला शिक्षाहरूले यो सत्य के हो भन्ने कुरालाई राम्रोसँग व्याख्या गर्न खोजिरहेका छैनन्। आज विज्ञान वास्तवमा सत्य के हो त? वास्तवमा मानिस कहाँबाट आयो त? किन यो नेचुरल लहरू, किन यो प्राकृतिक नियमहरू कहाँबाट आयो त? आज त्यो कुराहरू अझै पनि खोजिरहेका छन्। तर अनि यहाँ चाहिँ पिलातसले भन्छन् सत्य के हो त? सायद उनले यो प्रश्नमा उनी कति गहन थिए अथवा कति गम्भीरतापूर्वक पिलातसले यो प्रश्नलाई त्यहाँ छेउ खडा गरेको थियो, त्यो विषयमा हामी यहाँ छेउ देख्दैनौँ। मलाई जहाँसम्म लाग्छ उनले अत्यन्तै साधारण रूपमा सत्य के हो, तर यहाँ छेउ यो प्रश्न अत्यन्तै जटिल रूपमा हामी देख्छौँ। अब यो सत्यलाई जान्ने क्षमता परमेश्वरले हामीसँग हालिदिनु भएको छ। याद गरौँ, जब हामी आदमलाई हेर्दै थियौँ र त्यसपछि विश्वासी जीवनलाई हेर्दै थियौँ र यहाँ छेउ सत्य के हो, अब सत्य बुझ्ने सामर्थ्य हामीसँग छ। कतिपय अवस्थामा हामी सत्य अरू धेरै शिक्षामा, अरू धेरै सिद्धान्तमा हामी खोज्छौँ, तर याद गरौँ जब हामी येशू ख्रीष्टलाई हेर्छौँ भने सत्य हामी त्यहाँ छेउ देख्दछौँ, सत्यलाई हामी त्यहाँ छेउ देख्दछौँ। याद गरौँ त, यदि हामी कुनै धर्ममा विश्वास गर्छौँ त्यो धर्ममा सत्य छैन भने, हामी एउटा कुनै धर्ममा विश्वास गर्छौँ र त्यो धर्ममा सत्य छैन भने, त्यसमा आफ्नै नीति नियम, आफ्नै धेरै कुराहरू छन्, धेरै त्यसका क्रियाकलाप छन्, तर अन्तमा त्यसमा सत्य छैन भने, म कुनै एउटा व्यक्तिलाई पछ्याइरहेको छु आफ्नो नेता भनिकन, आफ्नो आफ्नो परमेश्वर भनिकन, अथवा मेरो सम्पूर्ण कुरा यही व्यक्ति नै हो भनेर म पछि लागेको छु, तर त्यो व्यक्तिमा सत्य छैन भने, उसका सम्पूर्ण कुराहरू झुटो हो भने त्यो व्यक्तिले मलाई कहाँ डोर्याउँछ? यदि म कुनै शिक्षामा विश्वास गर्छु, त्यो शिक्षामा कुनै सत्य छैन भने त्यो शिक्षाले मलाई कहाँ छेउ डोर्याउँछ? आज याद गरौँ, मानिसहरूले अत्यन्त बाइबलले बताउँछ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्नुभयो। मानिसहरू आज यहाँ बताउँदैछन् बाँदरबाट आएका हुन्। यदि त्यो शिक्षामा सत्य छैन भने, जब यी व्यक्तिहरू यदि यही कुरामा निरन्तरता रह्यो भने यो व्यक्ति एक दिन नर्कमा हुनेछ, नर्कमा शैतानसँगै नर्कमा हुनेछ। र त्यतिखेर शैतानलाई सोध्नेछन्, हामीलाई त संसारमा जब थियौँ हाम्रा बुवा मम्मीहरूले, हाम्रा शिक्षकहरूले बाँदरबाट मानिस, हामीलाई परमेश्वरको विषयमा कसैले बताएनन्। कुनै व्यक्तिले हामीलाई सडकमा बतायो तर त्यो व्यक्तिलाई मूर्ख भन्यो। मेरो छिमेकमा एउटा विश्वासी थियो, एउटा क्रिस्चियन थियो, उसले जहिले परमेश्वरको विषयमा बताउँथ्यो, उसलाई मूर्ख भनेर धेरै कुराहरू मैले उसलाई गाली गलोच गरेँ। मैले उसलाई संसारमा रहँदाखेरि अत्यन्तै तुच्छ टाने, तर आज म नर्कमा छु। किन मलाई झुक्काइयो त? किन मलाई झुक्काइयो त? मैले जब नर्सरी क्लासदेखि माथि बढ्दै थिएँ भने यी कुराहरूमा म अध्ययन गर्दै थिएँ, तर यो कुराहरू झुट रहेछ। अनि त्यतिखेर शैतानले भन्नेछ, त्यो त मेरो एडभर्टाइज मात्र हो, त्यो त मेरो विज्ञापन मात्र हो, तिमीलाई यो ठाउँमा ल्याउनको निम्ति। कुनै सिद्धान्तमा म विश्वास गर्छु, त्यो सिद्धान्त सत्य छैन भने, कुनै एउटा विश्वास, कुनै कुरामा म विश्वास गर्छु, कुनै धर्ममा विश्वास गर्छु, तर त्यो विश्वासमा सत्य छैन भने, म कुनै आत्मामा अथवा जुनसुकै किसिमको आत्मामा म विश्वास गर्छु, सायद आज म साईबाबालाई विश्वास गर्छु, सायद आज म कुनै अरू मानिसहरूलाई विश्वास गर्छु, यदि ती व्यक्तिहरूमा, ती विश्वास गरेका चिजहरूमा सत्य छैनन् भने, तर याद गरौँ, सत्य चिन्हको निम्ति, सत्यलाई व्याख्या गर्नको निम्ति परमेश्वरले हामीलाई त्यो शक्ति, सामर्थ्य दिनुभएको छ। तपाईँ कुनै एउटा यस्तो ईश्वरसँग अथवा उदाहरणको लागि तपाईँ आफ्नो सिङ्गो जिन्दगीभरिको कमाई मुक्ति पाउनको निम्ति, सायद मैले धेरै दान दक्षिणा दिएँ भने, सायद धेरै मैले डोनेसनहरू दिएँ भने, धेरै अरू कुराहरू गरिरहेँ भने, सायद मैले असल कामहरू गरेँ भने, सायद परमेश्वरले एक दिन मलाई स्वर्ग जानको निम्ति उहाँले, यदि त्यो शिक्षामा तपाईँ विश्वास गर्नुहुन्छ र त्यो शिक्षामा सत्य छैन भने, सत्य अत्यन्तै महत्त्वपूर्ण कुरा हो। सत्य अत्यन्तै महत्त्वपूर्ण कुरा हो। धेरै मानिसहरूले आज सत्यलाई खोजिरहेका छन्, धेरै व्यक्तिहरू सत्यलाई व्याख्या गर्न खोजिरहेका छन्। स्वयं पिलातसले यहाँ छेउ भन्दैछन् सत्य के हो, तर उनी सायद यतिखेर पिलातसलाई अत्यन्तै सुवर्ण अवसर थियो, होइन? सुवर्ण अवसर। याद गरौँ त, परमेश्वरको पुत्र यो संसारमा आउनुभएको छ, जसले घोषणा गर्नुभएको छ बाटो, सत्य र जीवन म नै हुँ, जसले योभन्दा अगाडि विभिन्न शिक्षाहरू दिनुभएको छ र उहाँले घोषणा गर्नुभएको छ बाटो, सत्य र जीवन म नै हुँ, म नै हुँ सत्य, उहाँले घोषणा गर्नुभयो। यहाँ छेउ सत्य जान्ने पिलातसको निम्ति धेरै ठुलो अवसर थियो, तर यो अवसरको उनले कुनै सदुपयोग गरेको हामी देख्दैनौँ। उनले मात्र सत्य के हो भन्ने प्रश्न।